आउनु नयाँमाको मम्मीले नै खायो होला झन्डै 10 किलो जस्तो।
हो।
ए, अन्त नानीको मम्मीले त भनेर त हिजो अस्ति आउनु न सक्नु आँटिसक्यो, अनि सँगै बसेको नि त हामी। अब जोख्दैछौँ, भाग लाउँदैछौँ, कति केजी भयो त।
गाई छैन। झोला खै हो नि?
ए, झोला त कहाँ पो राख्यो? उहाँ उँभोपट्टि राखेको छु।
1 किलो त्यसमा हालौँ होइन, अनि 1 किलो अर्कोमा हालौँ। एक एक किलो त पुग्ने रहेछ।
यति नै पुग्छ होला, टिप्नै सकिएन नि त।
Hello everyone, welcome back to my YouTube channel. आज पनि धेरै दिन पछाडि न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु र आज चाहिँ मैले लिचीको भ्लग लिएर आएको छु, छोटो भिडियो लिएर आएको छु। हामी चाहिँ लिची टिप्नु आएको थियौँ यहाँ चियाबारी नजिकै रहेको, इलाम नगरपालिकाभित्रै चियाबारी नजिकै रहेको छ त्यो लिचीको बोट चाहिँ। अनि अब चाहिँ हामीले टिपेर पनि फर्केको। म हजुरहरूलाई लिची टिपेको भिडियोहरू देखाइहाल्ने छु। र आजको हाम्रो इलामको वेदर चाहिँ यस्तो छ गाइज, एकदमै राम्रो छ। र यो लिचीले चाहिँ नि झापाको लिचीलाई बिर्साइदिन्छ कि, यस्तो मिठो छ, यस्तो गुलियो छ नि। फेरि यति ठुल्ठुलो दानाहरू पनि लागेको छ, मजाको छ क्या। किरा पनि खासै छैन। किरा चाहिँ खासमा कस्तो हुँदो रहेछ भने त्यो टिपेर धेरै दिन राखेको लिची, बजारमा बेच्न राखेको लिचीमा चाहिँ किरा लाग्ने रहेछ। बोटमा नि फलेको लिचीमा चाहिँ खासै किरा लागेको हुँदैन क्या। हामी चाहिँ यो लिची सालै पछि खान्छौँ, 3 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो लिची खाएको। यो साल चाहिँ अलिकति ढिलो भएछौँ, झन्डै सकिएछ क्या, सकिनु लागेको रहेछ। र पनि कम्ती कम्ती थियो, टिप्यौँ खायौँ। अन्त चाहिँ यस्तो छ मौसम खुलेको, अनि लियौँ फर्केको गाइज।
यो फुटेको त खाइदिन्छु न आन्टी।
खानु नखानु, खाँदा भइहाल्यो। माथि छ लिची। यहाँ चाहिँ अमक पनि, अमकको बोट पनि छ, फलिरहेछ है औ अमकले पनि।
ए बहिनी, यो फुटेको।
लिची टिप्ने स्टाइल।
स्टार चाहिँ आन्टी, स्टार आन्टी।
लिची चाहिँ यत्रो यत्रो छ, एकदमै पाकेको रहेछ।
कस्तो मिठो जस्तो नि आन्टी, कुल्चिनु भयो झन्डै। हो।
लिची खाने स्टाइल। फेरि यसरी नि बोटमा लिची टिपेर खाएको चाहिँ किरा कम्ती हुन्छ क्या, किरै हुँदैन, कुनै कुनैमा किरा हुन्छ। यो टिपेर राखेको एक दुई दिनको चाहिँ पुरै किरै किरा।
आस्ते आस्ते जुम्रे पानी पो पर्न थाल्यो त।
यता राख्नु भनेको
अन्त नि
आज कसले यहाँ दिनुभयो?
मिसहरूले होला नि नि।
हामीसँग चाहिँ यति लिची भेला भइसकेको छ गाइस, देख्न सक्नुहुन्छ। आमाले टिप्दै हुनुहुन्छ बिचरा, सकिएको बेलामा आएछौ भन्नुहुँदैछ, अब के गर्नु होइन, थाहा भएन, दुःख दिउँ।
दुःख दियौँ हामीले भन्दै।
यहाँ लिची पनि यताको पनि गर न, यहाँ लिची टिपेको भेला गरेको नि।
झुप्पा पार्नु न यसरी।
यता अलिक यता लिएर बोकेर गर न। उताको साइड पनि छ हौ आमा, धेरै रहेछ उताको साइड।
कताकोपट्टि?
झापामा त सकिसक्यो
यो पछाडिको गाई पनि देख्छ हौ, भाग्नु पर्यो।
भइगयो त गाइज।
बोटमै चढेर टिप्दा टिप्नु।
यो लिची चाहिँ यहाँ गर न, यो लिची चाहिँ हाम्रो इलाम नगरपालिकाभित्रै फलेको लिची हो। यस्तो गुलियो छ नि होइन, झापाकोलाई त जिताउँछ क्या यो लिचीले, यस्तो मिठो छ।
फल खुवाइदिन्छ हौ।
यी फलप खुवाइदिन्छ। ए एउटा किरा छैन क्या, यस्तो राम्रो छ नि यो लिची।
किरा भनेको एउटा छैन हो, यस्तै कस्तो राम्रो छ कि टेस्ट फेरि उस्तै छ। हामी चाहिँ यहाँको रेगुलर कस्टमर हो, 3 वर्ष भइसक्यो कि सरासरी। म झापालीहरू मात्रै लिची चोरेर खाएको, लिचीको बोटमा झुन्डेको देखाउँछु नि हामी इलामेलीले पनि।
बोटमा आएर अरू नि।
ए यो चाहिँ लिचीमा चाहिँ किरा रहेछ।
ए हो, अँ त रहेछ त।
एउटामा चाहिँ किरा भेटेँ, अहिले 10वटा जति खाइसक्दाखेरि
किरालाई नि पुरा जुम गरेर होइन।
एउटामा चाहिँ किरा भेट्यो है, किरा भेट्यो। तर धेरै जस्तो लिचीमा किरा छैन कि, कुनै कुनैमा छ, त्यति धेरै। अहिले 10वटा जति खाँदैमा एउटामा फेला पर्यो।
पल्लोपट्टि छानामा चढ्दा चाहिँ भेटिन्छु होला नि त्यो। हो, यहाँनिर कस्तो राम्रो झुप्पा छ।
यहाँ चाहिँ छ हौ दिदी एउटा
होइन, म यो झुप्पालाई तान्छु ल। ढङ्ग पुग्छ कि पुग्दैन तर।
के दलेको थियो गालाभरि? कसले बुट्टा हानिदिएको? कसले बुट्टा हानिदिएको?
मिसहरूले।
मिसहरूले।
ठुलो भएछ हौ ज्ञानी न ज्ञानी।
आन्टी पहिरो आयो पहिरो, कस्तो राम्रो हो नि।
ए वा, ऊ यहाँ पनि छ हौ दिदी, ऊ यतापट्टिबाट आउनु त नायु, यता आउनु, लडिन्छ, ऊ यहाँ बस्नु ल।
वाउ भनिदिने एकजना मान्छे छ र जाँगर चल्यो मलाई। यहाँ माथि छ नि।
लिची झऱ्यो गाइस, अहिले धेरैजना फेरि हाम्रो हल्ला गरेको सुनेर धेरैजना आउँछ होला। ओइ
ए प्रभु, मैले त सर्वनाश गरेँ।
ठिकै छ, टिपाउला न। ए होइन,
यसको यो टाउको त होइन नि,
किसिमका चेप्ने नै होला कि दिदी त्यो?
यो त चेप्ने नै हो। आन्टी यो बिचमा घुसारिदिनु न
ऊ यहाँ पनि छ जस्तो छ हौ दिदी, तर सक्नु यो अलिक।
भाइ।
अब चाहिँ गाइस हाम्रो सक्सेस भयो, एउटा ठुलो झुप्पा लिची छ।
कङ्ग्रेचुलेसन भन्नु है ल।
Congratulation beautiful, congratulation.
Successful people.
ओहो
Oh my God, oh my God, नफुट नफुट।
ओ my गड भन्दै होइन कि दिदी, यो पाक्यो धेरै पाकिसक्यो, निकै पाकिसकेको रहेछ।
प्रभु ढङ्ग त।
ए लिची चाहिँ यसरी झुप्पा झुप्पा छ नि ल, फेरि हाम्रो इलाममा पनि, झापामा मात्रै होइन नि।
यहाँ पनि कुटिन्छु है मैले। उता बहिनी फुटेको छ।
यो छैन, किरा छैन, सफा छ, राम्रो छ।
आए आए गाई
आयो आयो आयो, लिची आउनु सफल। मलाई किनभने धेरै पाकेको छ।
सबै ए भाइ।
आयो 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 आयो।
अब चाहिँ नटिपौँ भनेको थिएँ कि।
हजुर, हाम्रो लिचीको धनी चाहिँ आमै हो।
हजुर, कहाँको झुप्पा जानु?
हजुर, यो वर्ष चाहिँ सकिसक्यो ल। हाम्रो हामीले पनि झन्डै नभेटेको क्या।
आमाले एक पाउ जति बोटमै खानु दिनुहुन्छ होला नि।
आमाले फाइदा चाहिँ यति छ, यहाँ बोटमा आउँदाखेरि एक पावा चाहिँ बोटमा खानु पाइन्छ, तर हामीले खाएको छैन मैले चाहिँ, किनभने अब धेरै खानु पनि हुँदैन नि त बिचरा होइन। 10वटा जति मात्रै खायौँ। यहाँ चाहिँ यहाँ यस्तो मजाले फलिराखेको छ एभोकाडो, देख्न सक्नुहुन्छ, यस्तो धेरै यस्तो मजाले फलिराखेको छ नि। यस्तो
यहाँ माथि कस्तो राम्रो झुप्पा छ। मेरो
अँ त्यो त छैन, त्यो कुहिएको छ किरा।
ए अँ त रहेछ त।
1 केजी भयो।
भाँचेर नहुने।
यस्तो त यस्तो त के सबै परेको हुँदो रहेछ नि।
किराले खाएको त नहोला। अलिक टिप्नुपर्छ जस्तो छ नि भाइ, अलिकति पुग्दैन।
एक एक केजी त लान्छ नि लानु।
अलिकति पुग्दैन।
अलिकति झार्नुहोस्। यिनीहरू त यस्तो भयो।
यसो साह्रो बनाउँदो रहेछ हौ मोमो त्यो कुहिएको त। यो तर यो जात लिची चाहिँ।
सबै उयो गर्छ यतापट्टि।
Oh my God. Hi guys, यसरी रुखमा चढेर लिची टिप्ने पनि आँट हिम्मत छ है हामीसँग फेरि। ओ my God, यहाँ त यो 1 केजी छ होला हौ, 1 केजी छ होला हौ दिदी यो।
यो नि बिग्रिनु त बिग्रेको छ त। यहीँ राख्ने होला।
1 केजी
त्यो ल्याउनु न थरथरले खाएर दिनु।
ल यति नै, अहिले आमाले मार्छ होला।
थरथरले लाएर। मार्नु हुँदैन हामी कति
ओ my God, देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ भिडियो गर्दैौ न। ओ my God, यस्तो चाहिँ टिपेको छु नि त मैले।
यसलाई बाँडफाँड गरौँ आमा।
खानु चाहिँ छैन, खानु चाहिँ छैन। ए हामी चाहिँ लिची पनि टिपेर फर्केको अब।
हामी त फुट्दै टिप्यो पुरै। आमाले उता हेरेको फुट्छु राम्रो हेरेर नि फर्केको हामी बिचरा।
लिची खाएर पनि फर्केको। म 2 केजी लिची लिएर अब चाहिँ रात पनि पर्न आँटिसक्यो। हुन्छ दिदी, यहीँ छ, फुटेछ नि, फुटेर लिची टिपेर अब फर्केको हामी चाहिँ गाइज।
ऊ भाइ फुटिरहेछ।
रात पनि पर्नु लागिसक्यो। आज त धेरै दिन पछाडि भ्लग बनाएको, त्यही त के बोल्ने बोल्ने बोल्न नै बिर्सिसकेको छु हौ मैले त। तपाईँहरूले मलाई चाहिँ बिर्सिनु भएको छैन होला। चियाको मुनाहरू यस्तो भइसकेको छ। चियाको मुनाहरू चाहिँ यस्तो भइसकेको छ। हाम्रो इलाममा चाहिँ चिया टिप्ने बेला भइसकेको छ गाइजहरू, चिया टिप्नु पर्ने। इलामको चियाबारी त्यो कालोमा जाँदैछु म। कस्तो गर्मी भयो, गर्मी भयो धरान सोटीलाई जाऊ भेडेटार भन्ने जस्तो अब इलाममा गर्मी भयो कन्याम। खेल्ने ठाउँहरू चाहिँ यहाँ यस्तो छ भनेको। निकै अँध्यारो भइसकेको छ नि त अहिले चाहिँ। यो चाहिँ तिते बी हो नि त, हाम्रोतिर चाहिँ बी भन्छ। सुगर प्रेसर हुनेले खाने भन्दै बेचिराखेको हुन्छ क्या। अहिले चाहिँ कहाँ फलेको छ हौ? यस्तो फलिरहेछ क्या, फल्छ क्या ए यस्तो। कसै हिँड्दैछ, कसै रनिङ गर्दैछ। चियाको बोटैमा मुना पलाए झै सानो मनमा माया पलायो भनेको जस्तै हाम्रो चाहिँ इलामको चियाबारीमा पुरै मुनाहरू पलाइसकेको छ गाइज।
मालिङ्गो कति राम्रो हेर्नु न।
अन्त आमामा कस्तो दामी है। मतलब यो चाहिँ मालिङ्गो हो के गाइज, यस्तो राम्रो बनाएको रहेछ यहाँ चाहिँ काटेर होइन बनाउनु भएको रहेछ घरको अङ्कलहरूले, दामी बनाउनु भएको रहेछ। चियाको बोटहरूमा पुरै मुना पलाएर टिप्ने बेला भइसकिसकेको छ। तल फोटो खिच्दै हुनुहुन्छ मान्छेहरू। अहिले फेरि मार्छ होला। यस्तो दामी भइसकेको छ, मुना पलाएर टिप्ने बेला भइसकेको छ।